हाई एभ्रिवान, नमस्ते सेवा साथीहरू, good morning, welcome to my channel. म चाहिँ सुशीला राई फ्रम मोरङ। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिँदै फेरि म नयाँ मिनी भ्लग लिएर आइसकेको छु। होप सन्चै हुनुहुन्छ होला सबैजना। अनि मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ, सम्पूर्ण मेरो साथीहरूलाई। अनि म आशा गर्दछु फेरि मेरो नयाँ भ्लग हेरिदिनुहुन्छ होला भन्ने आश गर्दछु। सो गाइज है, अनि यदि नयाँ हुने जतिले चाहिँ प्लिज सब्सक्राइब चाहिँ ठ्याङ गरिहाल्नु ल। अनि लाइक भन्ने छँदैछ, आश चाहिँ छँदैछ, तपाईँहरूले गर्नु नगर्नु तपाईँहरूको खुस हो, तर पनि गरिदिनु आशा गर्दछु। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि मन पर्यो भने चाहिँ त्यही हो साथीहरू। अनि म चाहिँ उठेर के गर्दैछु त साथी, आलु काट्दैछु। बिहान बिहानै भन्दा पनि 7 बजिसक्यो। आज म कस्तो लेट उठेछु क्या, अनि हेर्नु त आँखा पनि सुनियो। त ग्यासमा दाल बनाइसकेको छु। अनि यहाँ चुलो हिजो देख्नै भएको होला हजुरहरूले, सुधारिएको चुलो हो भनेर मैले थम्बनेल राखिसकेको थिएँ। त्यहाँ चाहिँ मैले आगो फुकिरहेको छु। यो अब नानीहरू स्कुल जाने बेला त भएको छैन, तर पनि हुन्छ बिस्तारै। बाहिर पनि कति काम छ नि त, सो त्यही भएर मैले चाहिँ हतार हतार बनाउँदैछु खानाहरू। हेर्दै गर्नुहोला म के गर्छु। आजको मेरो विशेष कन्टेन्ट चाहिँ लिएर आएको छुइनँ, तर पनि बट then हुन्छ नि होइन, अब बनाउँदै जाँदाखेरि के हुन्छ कस्तो हुन्छ त्यो कसैले पनि देखेको हुन्न क्या। सो त्यही भएर हेर्दै गर्नुहोला मेरो प्रिय साथीहरूलाई। बाई बाई एकछिनको लागि हस्। सबै काम सकियो, खाना सब्जी बनाइसकियो। अनि यहाँ फुल गोडाइ हुँदैछ, हाम्रो फुल गोडाइ हुँदैछ। कस्तो कस्तो सबै अब फुल गोडाइ हुँदैछ है। भएन त्यो नगर्नु, यस्तो फेसमा दल्नु भन्नुभएको होइन, म फेसमा लाउँछु नि त, धुन्छु त, बा कतै राम्रै हुन्छ कि। यहाँनिर यस्तो चाहिँ लथालिङ्गै छ। यता कति झाडी थियो क्या, झाडी हुँदा चाहिँ देखाउनु पाइनँ। यस्तै हो, म त जहिले पनि काम भनेको सफा भइसकेपछि पनि देखाउँछु। त्यो किन हो क्यामेरा पक्रिँदा के हुँदा। यहाँ चाहिँ सयपत्री म रोप्दैछु एउटा एउटा। अनि यहाँ उहाँहरूले चाहिँ सरसफाइ गर्ने कार्यक्रम हुँदैछ। अब यहाँ राखेर काम गर्छौँ हामी। चट्ट पारामा फोन झऱ्यो, फोन झऱ्यो भने फुट्यो।
बा सानो हो, लट्ठी हो जस्तो हो, यस्तो सानो यस्तो।
नमस्ते। नमस्ते।
नामहरू भन न।
मेरो नाम तिमी निनामलाई, मेरो नाम देवी राई। नाम त घरमा सिंह।
कहाँ छ र गई जाने। हे मेरो स्वामी, टेन टेन
उठ्यो त अनि बाहिर मोबाइल।
अझै कति काम बाँकी नै छ। Let's see guys, let start. हामी चाहिँ अहिले कहाँ निस्क्यौँ त यो बिजोग तरिकाले? यसले हातै दिँदैन नि कपाल तानेर। हामी चाहिँ निस्केको माटो खन्न, घरमा सबै सोहोर पटार गरेर निस्क्यौँ। कहाँ जाँदैछौँ त साथीहरू, अब हेर्दै गर्नु होला। बिजोग पारामा यहाँ हेर्नु कपाल फिस। जिन्दगी यस्तै रहेछ। यता माथि उप हिजोको भ्लगमा देख्नै भएको होला साथीहरू, फर्स्ट छोरीसँग भ्लग भनेर आज छोरीसँग second day, our second day vlog. So सबैले माया भने पक्कै गर्नुहुन्छ, I hope थाहा छ मलाई। अनि अहिले चाहिँ कहाँ जाँदैछौँ त? हिरोनी पारामा कम्बर लर्केर भनिदिनुहोस् त। भन्नु न कहाँ हिँडेको हामी? हिँडेको त हिँडेको, तर कता?
म यो मोटीलाई बोकेर हिँड्न सक्दिनँ। ए
आधी देखिन्छ तपाईँहरूको।
हाम्रो छातीदेखि देखियोस् कति गाह्रो भएको छ। अब चाहिँ
म पक्रिदिनु चाहन्छु।
हो यस्तो चाहेको थिएँ कि म।
हजुर बोल्नुहोला।
ए
अब मलाई त आउँदैन कहाँ हिँडेको म।
हामी चाहिँ कहाँ हिँडेको भन्दा साथीहरू माटो खन्नु हिँडेको, माटो। अब यहाँ चाहिँ कतातिर खन्छ न थाहा छैन। कहाँ खन्छ थाहा छ तपाईँलाई?
माथि अब उयो परदेखि माथि जानुपर्छ।
कहाँदेखि माटो खन्न? त्यो अब
अलिक बिस्तारै हिँड्नु।
चुलो चौका गर्नै पर्यो साथीहरू। चुलो चौका लिप्नको पोत्नको लागि चाहिँ माटो हामी लिन जाँदैछौँ घना जङ्गलको बिचमा अरे। त्यो पनि
अहिले यति नै
अरेको कुरा मलाई थाहा पनि छैन, तर पनि एकदम अब गएर ल्याउनु पर्ने हुन्छ।
है।
नानीसँग यस्तो बिजोकमा छौँ, हेर्दै गर्नुहोला, फुल भिडियो वाच गर्नुपर्ने हुन्छ हजुरहरूले।
ल कति
हामी मेन टार्गेट माटो खन्न आएको थियौँ। यहाँनिर उनीले माटो खन्दैछिन्, माटो खन्ने भेट्यौँ होइन साथीहरू। अनि हेर्नु असिन पसिन आज आफ्टर धेरै लङ टाइमपछि चाहिँ यहाँनिर घाम लाग्ने कार्यक्रम, खुसी, लुगाहरू कुहिएर ध्वंस भएको छ पानी पर्नाले है साथीहरू। अनि आज चाहिँ एकदमै घाम लागेको पनि होइन, घाम मन्द मन्द चाहिँ घाम लाग्दैछ साथीहरू। हेलो गरिदिनु।
कता छौ?
सो अनि आज चाहिँ घाम लाग्छ नै होला भन्ने लागिरहेको छ। माटो खनेर सर घर जानुपर्ने हुन्छ। आजको भ्यू तपाईँहरूले देख्न सक्नुहुनेछ। सर यस्तो दामी छ, यत्तिको दामी छ होइन साथीहरू। अब चाहिँ हेर्दै गर्नु होला, हामी माटो खनेर लान्छौँ। एकदम तिर्खा लागेको छ सेवा। ल त गाइज, हामी चाहिँ माटो खनेर पनि आइसकेको छौँ घर है। अनि बिहान हामीले झार गोडेको हेर्न सक्नुहुनेछ तपाईँहरूले, बाटोमा थुपारेको छौँ। सट्ट गेट अलिक हान्दिनँ ल्या। अनि यो गेट चाहिँ अवश्य पनि ठुन्नु पर्ने नै हुन्छ, किनभने कुखुरा हराउँछ। माटो चाहिँ हामीले यति खन्यौँ साथीहरू। माटो खन्नु गएको मान्छे यति मात्र लिएको छ हामीले। लिएको चुल्हा चाहिँ यस्तो छ है, यसको गतिविधि चाहिँ। साथीहरू पानी पनि खाइयो, यताउति गरियो होइन, जहिले गरियो मात्र भन्छु, देखाउँदिनँ, बट त्यस्तै हो। अनि अब चाहिँ म यहाँनिर अघि लिएको माटो चाहिँ भिजाउँछु ल, भिजाउनु पर्ने हुन्छ। पानी धेरै भयो। चटपटे बनाइरहेको छु, चटपटे एकदम टेस्टी गिलो चटपटे खानुपर्ने हुन्छ खाजाको रूपमा। चटपटे खुवाइ हुँदैछ साथीहरू, कसरी सातै हुँदो रहेछ क्या चटपटे साथीहरू। फेरि यस्तै हुन्छ।
खै मैले कहिले त खाएको छुइनँ यसरी, तर मिठो छ।
अब बजारमा बनाएको अरूले बनाएको जस्तो चाहिँ हुँदैन, तर पनि साथीहरू फेरि फाइनली हामी चाहिँ निस्किसकेको छौँ आफ्नै काम आफ्नै ड्युटीमा। अनि अहिले चाहिँ यहाँनिर फुलबारी नै गोड्न लागेको छौँ, सरर गोड्दैछौँ पनि, यता गोड्दै हुनुहुन्छ। सो होइन गाइज, यता फुलबारीहरू फुलहरू काटेर चाहिँ यहाँ टक्कसँगले मुनि हान्नुपर्ने हुन्छ। झार थोरै छैन भन्नुहुन्छ भने साथी। म चाहिँ अहिले खाना बनाउँदैछु फुलबारीहरू गोडिसकेर। अनि यहाँ चाहिँ खाना मैले चामल धोइसकेको छु। अनि यहाँ चाहिँ खाना बनाउनु पर्ने छ साथीहरू। लुगा चाहिँ यति धेरै छ होइन साथीहरू, यस्तो लथालिङ्ग छ कोठा रुमको हालत चाहिँ। बट लुगाहरू चाहिँ म अब थुपारिरहेको छ नि त, अब यिनीहरूलाई सिलिक्कै बार्नु पर्ने हुन्छ साथीहरू, अल्छी लाग्ने जिन्दगी। साथीहरू अब चाहिँ यहाँ के बनाउँदैछु त, च्याउको तरकारी बनाउँदैछु। अनि यता दाल बनाउँदै हुनुहुन्छ उहाँले, मेरो म्याडमले। हेलो गरिदिनु त।
दुइटा हात दुइटा हात
ओके। अनि म चाहिँ फेरि बहिनी हेर है, फुलबारीमा बहिनी गइसक्यो नि। अनि म चाहिँ के गर्दैछु त साथीहरू, यतातिर यो त अस्ति नै मैले अस्तिको भ्लगमा देखाएकै थिएँ नि, देखाएको थिएँ, देखाइनँ नि मैले। यो चाहिँ लिएको थियौँ हामीले, पाहाडबाट लिएको थियौँ हामीले यो मुन्टा लिएको थियौँ, तर फ्रिजमा हालेर त्यत्तिकै त्यत्तिकै कुहिएर गइसकेछ। अनि आज चाहिँ अलिअलि राम्रो राम्रो छानेर, त्यस्तो लाइक मन पर्दैन नि त यो अलिक, त्यही भएर त्यत्तिकै राखेको राखेको भयो। अनि आज चाहिँ अलिकति स्याहार सुसार गरौँ न अनि खाइदिउँ न भन्ने खालको भयो। सो त्यही भएर यसलाई चाहिँ म केलाउँदैछु। अब यो चाहिँ खोर्सानीसँग पर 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 भुटेर खानुपर्ने हुन्छ। त्यही भएर साथीहरू मैले केलाउँदैछु भन्दै आजको मेरो भ्लगबाट चाहिँ म बिदा लिन्छु ल साथीहरू, किनभने एकदम धेरै समय त होइन, धेरै लामो पनि होइन, चोक्टा चोक्टा भएको छ। अब एडिटिङमा जानुपर्ने हुन्छ, भोलिको लागि भ्लग हाल्नै पर्ने हुन्छ, बनाउनै पर्ने हुन्छ। सो त्यही भएर बाई बाई साथीहरू,